नमस्कार, स्वागत छ तपाई सबैजनालाई बीएनबी क्लासमा। आज हामी अर्को एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएका छौँ। तर सुरु गर्नुभन्दा पहिला म पुनः तपाई सबैजनालाई अनुरोध गर्न चाहन्छु, कृपया च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेर्नुहोला ताकि जानकारी सम्पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आजको हाम्रो यो चौथो भिडियो हुनेछ कन्स्टिट्युसन अफ नेपाल 2015 सिरिजको, जस अन्तर्गत हामी भाग 2, संविधानको भाग 2 नागरिकता सम्बन्धी आज कुरा गर्नेछौँ र यसमा धारा 10 देखि 15 को हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। यो भिडियो अलि लामो हुन सक्ला, कृपया अन्त्यसम्म हेर्नुहोला। पहिलो आर्टिकल 10 हैन, धारा 10 मा के भन्छ भने नागरिकताबाट वञ्चित नगरिने, हैन। हरेक नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउने अधिकार हुन्छ र त्यसबाट कसैले पनि वञ्चित गरिन पाइँदैन, कसैले पनि त्यो प्राप्त नगरोस् भन्ने हिसाबले कसैले पनि रोक्न या कुनै किसिमको बाधा व्यवधान पुर्याउन पाउँदैन। र नेपालमा प्रदेश पहिचान सहितको एकल सङ्घीय नागरिकता व्यवस्था हुनेछ। There will be single federal citizenship with भनौँ न स्टेट भनौँ या province identity in Nepal. Article 11, to be citizens of Nepal, Nepali नागरिक कसलाई भन्ने त, त्यस सम्बन्धी विस्तृत रूपमा यहाँ भनिएको छ। एक बाई एक हेर्दैछौँ हामी। The persons who have obtained the citizenship of Nepal at the time of commencement of the Constitution and who are qualified to obtain citizenship in accordance with this part shall be the citizens of Nepal. हैन, यो संविधान जारी हुँदाको बखत हैन नेपाली नागरिकता जसले प्राप्त गर्न सक्छ या जो योग्य छ ऊ सबै चाहिँ नेपालका नागरिक हुन्। अर्को चाहिँ the following person हैन, देहाय बमोजिमका व्यक्तिहरू who has his or her permanent domicile in Nepal at the time of commencement of the Constitution shall be citizen of Nepal by descent. वंशजको आधारमा चाहिँ तल उल्लेखित व्यक्तिहरूलाई चाहिँ नेपालको नागरिक मानिन्छ जसको चाहिँ स्थायी बसोबास ठेगाना चाहिँ नेपालमै रहेको छ। कुन बेला त? जुन बेला यो संविधान जारी गरिएको छ। यसमा कस्ता कस्ता व्यक्ति छन् भन्दाखेरि a person who has obtained the citizenship of Nepal by descent prior to the commencement of this constitution, हैन, यो संविधान जारी हुनुभन्दा पहिला नै वंशजको आधारमा नागरिकता प्राप्त गरिसकेका व्यक्ति वा र a person whose father or mother was a citizen of Nepal at his or her birth, हैन, कुनै व्यक्तिको जन्मको समयमा उसको आमा वा बुवा चाहिँ नेपालको नागरिक हुनुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ वंशजको आधारमा नागरिकता दिन सकिन्छ, उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। आर्टिकल 11 धारा 11 मै अझ थप कुराहरू छन्। A child of a citizen having obtained the citizenship of Nepal by birth prior to the commencement of the Constitution shall, upon attaining majority, acquire the citizenship of Nepal by descent if the child's father and mother both are citizens of Nepal. बुवा र आमा दुवै चाहिँ नेपाली नागरिक भएमा वंशजको आधारमा चाहिँ हरेक व्यक्तिले, हरेक नागरिकको व्यक्तिले चाहिँ बालिग भएपछि, हैन, नाबालिग होइन कि बालिग जब हुन्छ त्यसपछि उसले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। त्यसपछि अर्को व्यवस्था के छ? Every minor who is found within Nepal and the whereabouts of whose father and mother are not known shall until the father or mother of the child is traced to be citizen of Nepal by descent. यदि कोही बच्चा नेपालभित्र भेटिएको छ जसको आमा बुवाको पत्तो लागेको छैन भने उहाँहरूले वंशजको आधारमा नेपाली नागरिक ठहर गरिनेछ। तर कति बेलासम्म भने जबसम्म उहाँको आमा वा बाउ बुवाको पत्ता लाग्दैन, हैन, उहाँहरूको बारेमा जानकारी प्राप्त हुँदैन। अर्को, a person who is born in Nepal from a woman who is a citizen of Nepal and has resided in Nepal and whose father is not traced shall be provided with the citizenship of Nepal by descent. यदि कोही व्यक्ति हैन नेपाली नागरिक आमाबाट चाहिँ जन्मनु भएको, नेपालमै जन्मनु भएको, नेपालमै बसोबास गरिरहनु भएको, तर बाबुको पहिचान हुन नसकेको या खुलेको या पत्ता नलाग्न सकेमा भने त्यस्तो व्यक्तिलाई चाहिँ वंशजकै आधारमा नेपाली नागरिकता प्रदान गरिनेछ, हैन। अर्को चाहिँ a foreign woman who has a matrimonial relationship with the citizen of Nepal may, if she so wishes, acquire the naturalized citizenship of Nepal as provided for in the federal law. यदि कोही नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध बनाएर कोही विदेशी हैन महिला नेपालमै बसोबास गरिरहनु भएको छ र उहाँले यदि चाहनुभयो भने नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नुहुनेछ।
अर्का व्यवस्थाहरू हेऱ्यौँ भने, notwithstanding anything contained elsewhere in this article, in the case of a person born from a woman who is a citizen of Nepal and married to a foreign citizen, the person may acquire the naturalized citizenship of Nepal in accordance with the federal law if he or she has permanently resided in Nepal and has not acquired the citizenship of a foreign country. यस धारामा अन्यत्र जुनसुकै लेखिएको भए तापनि नेपाली नागरिक महिलाबाट जन्मिएको र विदेशी नागरिकसँग विवाह भएको व्यक्तिले नेपालमा स्थायी बसोबास गरेको र विदेशी नागरिकता नलिएको भए सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता चाहिँ प्राप्त गर्न सक्नेछ। अर्को point, in the cases other than those mentioned in this article, the government of Nepal may grant the naturalized citizenship of Nepal. यस धारामा या यस भनौँ न भागमा उल्लेख नभएका अवस्थामा नेपाल सरकारले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता कोही पनि व्यक्तिले दिन सक्नेछ। The government of Nepal may grant the honorary citizenship of Nepal. Nepal सरकारले सङ्घीय कानुन बमोजिम समानार्थ होइन सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। कोही त्यस्तै प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ होइन अन्य विदेशी नागरिकलाई पनि नेपाल सरकारले सम्मान स्वरूप होइन अनररी रूपमा सम्मान दिए अनुरूप चाहिँ नेपालको नागरिकता प्रदान गर्न सक्नेछ। Whenever any territory is acquired by way of merger into Nepal, a person having domicile in such territory shall become a citizen of Nepal. कुनै भूभाग भविष्यमा नेपालमा यदि गाभिएमा कुनै होइन अन्य क्षेत्रहरू नेपालमा गाभियो होइन नेपाल भूमि बन्यो भने त्यहाँ बसोबास गर्ने हरेक व्यक्ति चाहिँ सङ्घीय कानुन बमोजिम नेपाली नागरिक हुनेछ र उहाँहरूले पनि नेपाली नागरिकता प्राप्त गर्ने अधिकार प्राप्त पाउनु हुनेछ। यो चाहिँ हाम्रो आर्टिकल 11 हो, धारा 11, जसले चाहिँ नेपालको नागरिक को हुन सक्छ भन्ने कुरा उल्लेख गरेको छ। यसबाहेक आर्टिकल 12 मा के लेखेको छ? Citizenship with identity of descent and gender, वंशज र लैङ्गिक पहिचान सहितको नागरिकता होइन। A person who obtains the citizenship of Nepal by descent may obtain a certificate of citizenship with gender identity by the name of his or her mother or father. होइन, वंशजको आधारमा नागरिकता प्राप्त गर्ने जो व्यक्ति छ उहाँले आफ्नो बुवा वा आमाको नामबाट चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता प्रमाणपत्र होइन प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। आर्टिकल 13ले के भन्छ भन्दाखेरि प्राप्ति, पुनःप्राप्ति र समाप्ति, अक्विजिसन, रिक्विजिसन एन्ड टर्मिनेसन होइन। Other matter related to the acquisition, reacquisition and termination of citizenship shall be as provided for in the federal law. सङ्घीय कानुन बमोजिम चाहिँ होइन कुनै पनि नागरिकताको प्राप्ति गर्न सक्ने, पुनःप्राप्ति र त्यसले समाप्ति या अन्त्य गर्न सम्बन्धी अन्य व्यवस्था चाहिँ सङ्घीय कानुनमा लेखे अनुसार हुनेछ। Article 14, non resident Nepali citizenship, गैर आवासीय नेपाली नागरिकता, एनआरएन सिटिजनसिप हामी भनेर सुन्छौँ नि, हो त्यही। The non residential citizenship of Nepal may be granted to a person who has acquired foreign citizenship and whose father, mother, grandfather or grandmother was previously a citizen of Nepal to enjoy economic, social and cultural rights. विदेशी नागरिकता लिएको र उहाँको बाबु, आमा, बाजे वा बजै होइन नेपाली नागरिक रहेको व्यक्तिलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको उपभोग गर्न गरी चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ। सरी, आर्टिकल 15 अन्य व्यवस्थाहरू, अन्य other provisions, other matters relating to the maintenance of records, setting out the identity of every citizen of Nepal shall be as provided for in the federal law. प्रत्येक नागरिकको पहिचान सम्बन्धी अभिलेख राख्ने लगायतका अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो चाहिँ हाम्रो धारा 10 देखि 15 को नेपाली नागरिकता सम्बन्धी व्यवस्था चाहिँ हाम्रो यो संविधानमा दिएको छ। आजको लागि यतिकै नै। Don't forget to like, share and comment on our video. Click to subscribe. Keep learning with PNB class and thank you so much for being with us. Video राम्रो लाग्यो भने कृपया कमेन्ट गरेर भन्नुहोला। हामी अझ थप भिडियोहरू नेपालको संविधान सम्बन्धी ल्याउने गर्नेछौँ। धन्यवाद।